नमस्ते everyone and welcome back to another video. आज चाहिँ बजाज पल्सर 150 को चाहिँ सर्भिसिङ गर्न आएको छु है। अनि सर्भिसिङ गर्न आउन ध्यान दिने कुरा चाहिँ पहिला चेनहरू सफा गर्नुपर्छ है। अनि हिलो माटो धुलोमा हिँड्दाखेरि चेन चाहिँ बिग्रियो, चेन चाहिँ फोहोर भएको हुन्छ, त्यो चाहिँ सफा गर्नुपर्छ है। अनि चेन सँगसँगै चेन सकेट पनि पेट्रोलले अथवा त्यस्तै सफा गर्नेले सफा गर्नुपर्छ। अनि सोरुमहरूमा चाहिँ पेट्रोल युज गर्छ सफा गर्न, अनि पेट्रोलले चेन सफा गर्छ। अनि त्यसले चाहिँ राम्रो चेनहरू कराउन्न। अनि चेन नकराएपछि अनि बाइक राम्रोसँग हिँड्छ है। अनि चेन स्प्रेहरू पनि लाउनुपर्छ, अनि त्यसले चाहिँ राम्रो पिकअप दिन मद्दत गर्छ। अनि चेन स्प्रोकेट पनि चाँडै हिँड्न, चेनको लाइफ राम्रो हुन्छ। सर्भिसिङ गर्दा अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ डिस्क प्याड है। डिस्क प्याड चाहिँ हामीले हेरिराख्नुपर्छ। अनि बाहिर लोकलमा सस्तो पाए पनि तिनीहरूको प्रडक्ट चाहिँ बजाजको जेन्युन प्रडक्ट एकचोटि युज गर्नु र एउटा डिस्क प्याड युज गर्नु र लोकल प्रडक्ट चाहिँ दुइटा युज गर्नु बराबर नै हुन्छ। हामीले चाहिँ बाइक सर्भिसिङ नगरेर यत्तिकै चलाउँदा बाइकबाट भाइब्रेसन धेरै आउने, अनि मोबिलहरू कालो हुँदै जाने, अनि इन्जिनको भित्रको पिस्टन अनि भित्रको त्यो सामानहरू पुरै घोटिँदै जान्छ। अनि त्यो घोटिँदै गएपछि मोबिल चाहिँ खाँदै जान्छ, अनि पछि त्यो इन्जिन चाहिँ लङ लाइफ हुन्न। त्यही भएर टाइम टाइममा सर्भिसिङ गऱ्यो भने बाइक चाहिँ लङ लाइफसम्म हुन्छ, अनि माइलेजहरू पिकअपहरू पनि राम्रो हुन्छ। सर्भिसिङ गरेन भने चाहिँ पिकअप चाहिँ घट्दै जान्छ।
यत्रो घट्दो रहेछ है, फलामै भेटेर रहेछ यार।
यो लेफ्ट, यो चाहिँ नयाँ डिस्क प्याड है, अनि लेफ्टतिरको चाहिँ पुरानो डिस्क प्याड हो। त्यो फेर्दै नफेरेर लोकल हालेको, अनि लोकल चाहिँ चाँडो भ्याएर अनि पुरै खिइसकेको थियो। हामीले चाहिँ सर्भिसिङ गर्दा चाहिँ त्यो ल्युब गर्नुपर्ने सामानहरू चाहिँ ल्युब गर्नुपर्छ, नत्र त्यहीँ अड्किन्छ अनि निकाल्न गाह्रो हुन्छ। त्यही भएर ल्युब गऱ्यो भने आफूले पछि त्यो नटहरू अनि सामानहरू चाहिँ फेरिराख्नु पर्दैन। आफूले कन्जुसाइ गरेर त्यो सामानहरू ल्युब गरेन भने, फेरि ल्युब गरेन भने अनि पछि चाहिँ आफूलाई त्यसले प्रब्लमहरू निकाल्न सक्छ। त्यही भएर फेर्नुपर्ने सामानहरू फेरिहाल्नुपर्छ, नत्र त्यसले गर्दा चाहिँ अर्को ठुलो नोक्सान हुन जान्छ। त्यही भएर सामानहरू चाहिँ टाइममा फेर्नुपर्छ। बाइकको कस्टको कुरा गर्नुपर्दा चाहिँ मोबिलको चाहिँ 710 रुपिस लाग्यो, अनि डिस्क प्याडको चाहिँ 500 जति लाग्यो। अनि अरू सर्भिस चार्ज चाहिँ ठाउँ हेरी हेरी हुन्छ। अब चाहिँ हाम्रो डिस्क प्याड फिटिङ हुँदैछ। कम्पनीको वारेन्टी हुँदासम्म चाहिँ कम्पनीबाटै सर्भिस गर्दा राम्रो है। अनि कम्पनीले रिफर गरेको मोबिल युज गर्दा राम्रो। कम्पनीले 40को 20W50को मोबिल युज गर्न भन्छ है। अब चाहिँ हामीले मोबिल हाल्न लागेको छौँ। अनि मोबिल हालेपछि बाइक स्मुथ हुँदै जान्छ अनि बाइकको माइलेज पनि बढ्छ, पिकअप पनि बढ्छ है। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म चाहिँ यस्तो यस्तो भिडियो अनि ट्राभलिङ भिडियोहरू हालिरहेको छु। अनि यस्तो यस्तो भिडियो हेर्न मन पराउनेले लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला।